Hello guys, good morning, welcome to my channel. अब our channel भन्ने हराइसक्यो, my channel. अनि बिहान बिहान हामी जाँदैछौँ मर्निङ वाकमा। कताबाट राम्रो आउँछ? यताबाट राम्रो आउँछ होला नि। म मुखै देखाएन के को राम्रो आउँथ्यो। वास्तवमा मैले मेरो मोबाइलको माइक चेक गर्नको लागि भ्लग बनाइरहेको छु आज चाहिँ। माइक बिग्रेछ कि, अनि कस्तो आउँदो रहेछ त भनेर अनि चेक गर्नलाई। अनि मर्निङ वाकमा निस्केको 9 बज्नलाई आयो यति बेलामा। अब बिहान त हिँड्न पनि सकिँदैन नि त। फुची यस्तो देख्यो भने भुकिहाल्छ हौ। फुची जान्छु तिमी पनि? देखियो कि रिसाइहाल्छ। यो हाम्रो काली जस्तै हो, यो फिमेलको जातै त्यस्तै हो भन्दै कराउँदै हुन्थ्यो आमाले। अनि हाम्रो त्यहाँ कन्स्ट्रक्सन चलिरहेको गाइज। ओ my God, कताबाट झरेर पारी निस्किनु। ए औँमा माथि लु जानु न त छिटो, अनि मलाई तान्नु। नै त्यहाँ टेकिदिनु सक्यो। लास्टै धुवासे नै भइयो यार, नहिँड्न सकिन्छ। ए भन्छन् इन्डिपेन्डेन्ट हुने भन्दा भन्दा फुल्ली डिपेन्डेन्ट भइसक्यो म गाइज। अब त जेमा पनि यो बुढा नभए त कामै चल्दैन। हिँड्दै जाऊँ डुल्दै जाऊँ, आजको दिन हेरौँ है कस्तो हुन्छ। अप्ठ्यारो भएको छैन। हामी कुलै कुलो हिँड्दा हामी यस्तो यहाँ कन्स्ट्रक्सन चलिरहेछ नि त हाम्रोतिर यसको। अनि मेरो के भन्छन् रे असिस्टेन्ट भैँसी गोरु जस्तो। अनि कहाँबाट यहाँबाट सजिलो हुन्छ होला नि, यहाँ टेकेको ठाउँ पहिले यहाँबाट यसरी है। टम पनि, टम कोसँग बसेको छ आज? को यो अर्को? त्यो पनि बाँधेको छ है। ला टमले नयाँ साथी भेटेछ अब। मेरो काली एक्लै हुने भई साथी नहुने भयो अब। टमले अर्को साथी भेटेछ, धोकेबाज निस्क्यो टम पनि। लु गाइस हेरौँ एकछिन है त। के साह्रो घाम लागेको साथीहरू आज चाहिँ भरे हामी त घुमेर नै आइसकेर नि सुतेर एक निद्रा त पुरै होइन कि त्यस आराम गरेर उठिसकेर मेरो बुढा चाहिँ दही लिएर पनि आइसक्नुभयो। ओइ यता हेर्नु त, हाफ प्यान्ट त लाउनु भएन नि। हाफ प्यान्ट लगाएकोलाई त खिच्नै हुन्न नि त मेरो बुढालाई, फेरि रिस उठिहाल्छ मेरो बुढाको, त्यही भएर हाफ प्यान्ट लगाएकोलाई नो खिच्ने नो। अनि अब चाहिँ हामी खाना, ए म के भन्दै थिएँ भने नि, मैले अघि हाम्रो माइक टेस्ट गर्नलाई चाहिँ भिडियो बनाएको भनेको थिएँ। अनि हामीले चाहिँ दराजबाट एउटा माइक मगाइरहेको थियौँ ट्राई गर्नको लागि कस्तो हुन्छ भनेर। अनि त्यो चाहिँ आइपुगिसकेछ अरे, यहाँ डेलिभरी गरिदिँदैछ। सो अब त्यो आइपुगेपछि म माइक पनि लाएर ट्राई गर्छु है। साँझ हो अरे, अहिले होइन रे,
अहिले अनि म अनि ड्युटीमा हुन्छु नि काम।
अनि यहीँ ल्याइदिन्छ भने होइन?
होइन, उहीँ हो।
ए ल अब नेक्स्ट भ्लगमा चाहिँ माइक ट्राई गर्नुपर्छ गाइस, कस्तो हुन्छ।
बाउले दियो।
ओके ल हामी चाहिँ खाना खाइहाल्ने गाइस, पहिले भोक लाग्छ। अनि आज चाहिँ म एउटा स्पेसल काम गर्छु मेरो बेबीको लागि। मैले दसना बनाएको थिएँ, त्यसको लागि फुलहरू बनाउनु पर्छ। अनि म आफै बनाउँछु भनेर लागेको छु। मलाई गाली गरिराख्नु भएको छ, तर पनि म आफै नै बनाउने हो, मलाई आफै बनाउनु मन छ। अनि खानासाना खाएर काम गर्नुपर्छ त्यो काम चाहिँ आज। सो गाइस म चाहिँ फेरि पनि उपस्थित भइसकेँ मिठो मिठो मेरो बेलुनसँग। ओ my God, मेरो आवाज चाहिँ क्या छैन यार गाइज। मलाई यो आवाजले गर्दाखेरि मैले भिडियो बनाएको छैन भन्दा नि यो फोन भन्न बिर्सेछु। It's next day, next day होइन, नेक्स्टको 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 नेक्स्ट एक हप्तापछि हो मैले भिडियो कन्टिन्यू गर्दैछु। मैले के भने भिडियो छोडेको थिएँ त्यहाँनिर माइक अर्डर गरेछौँ भनेको थियो होला। अनि मैले बेबीको लागि दसनाको फुलहरू पनि बनाउनु मन छ, त्यो बनाउँछु भनेको थिएँ होइन। अनि माइक त आइपुग्यो गाइस, आज एक हप्ता पछि हो भने चाहिँ अब माइक नआइपुग्ने कुरै भएन, त्यही नआइसकेको थियो भनेर मैले हजुरलाई खबर नि गरेको थिएँ होइन। अनि माइक चाहिँ आइपुग्यो, तर के भयो भन्दाखेरि गाइस म बाहिर गएर बोल्छु है। तर के भयो भने त्यो एक्सटर्नल माइकले पनि काम गरेन गाइजहरू। म के गर्नु, एक्सटर्नल माइक पैसा मात्रै खेर गयो। दराजबाट अर्डर गर्दा तर दराजबाट अहिलेसम्म हामीले मगाएको सामान कुनै पनि त्यस्तो नराम्रो परेको थिएन हामीलाई।
अहिलेसम्म त म्याक्सिममले दराजबाट मगाएको प्रोडक्टहरू डिफेक्टिभ हुन्छ यताउति भन्नुहुन्छ नि त। अहिलेसम्म त्यस्तो नराम्रो चाहिँ कहिले एक्सपिरियन्स भएको थिएन, तर this time पैसा खेर गयो, माइक किनेको माइक चलेन, अनि त्यही भएर मैले भिडियो नै बनाइरहेको छैन। मोबाइल नै यसो आइफोनको स्टोरमा गएर सोध्नु पर्ने छ किन यस्तो भयो भनेर यसो बुझ्दाखेरि अपडेट नभएपछि नै हुन्छ भनेको थियो। मैले अपडेट नै गरेको थिइनँ, फोन अपडेट पनि गरेँ हेरेँ, तर अपडेट गर्दाखेरि पनि आएन। सो त्यही भएर मैले भ्लग पनि बनाइरहेको थिइनँ। अनि त्यो बेबी डसना बनाउँछु भने त्यो भ्लगै बनाएर बनाउँछु भनेर अल्छी गर्दै गर्दै छोडेको। अनि त्यसपछि म भन्छु मेरो ब्यालुनको कहानी गाइस के हो भनेर। के हो भन्दाखेरि यति राम्रो राम्रो ब्यालुन मैले यसको भ्लग चाहिँ बनाउन पाइनँ because म फुर्सदै भएन। मेरो अर्को पनि दही चिउरा सेलिब्रेट गर्नुपर्ने थियो, त्यही भएर हाम्रो समाजसेवा टोलको बुहारी समूहको दिदीबहिनीहरूले मेरो लागि फेरि पनि दही चिउरा के भन्छ दही चिउराको प्रोग्राम अर्गनाइज गर्नुभएको थियो। सो म त्यसमा के अरे सो त्यो प्रोग्रामको हो कि यो बलुन चाहिँ। अनि म हाम्रो छत यसरी यसरी पहिले म देखाउँछु अनि भन्छु ल। यो छतको लोकेसन चाहिँ यसो हेर्दा तपाईँले चेन्ज मान्नुभयो होला होइन। पहिले डाइनिङ टेबल यसरी थियो नि, यस्ता डाइनिङ टेबल थियो, अरू केही थिएन। अहिले चाहिँ मैले चेन्ज गरेर यसलाई यसरी राखिदिएँ। यता यो किचनदेखि ठ्याक्क निस्केपछि यसरी डाइनिङ टेबल, अनि यसरी यहाँ चेयर राखिदिएँ मैले गाइस। अनि किन यस्तो राखेको थिएँ भने त्यही दही चिउराको प्रोग्राम चाहिँ यहाँनिर ठ्याक्क डेकोरेसन यो भित्तामा डेकोरेसन गरेर यहाँनिर गरेको थियौँ। अनि त्यही भएर यो चेन्ज गरेको। अनि मलाई यस्तो नै ठिक लाग्यो अनि यस्तै नै राखिदिएँ होइन। अनि त्यो चेन्ज गरेँ यत्तिकै अलिक खुल्ला जस्तो पनि मानियो। अनि धेरै धेरै धन्यवाद दिदीहरूलाई है, सबै दिदीबहिनीहरूलाई मेरो लागि यति धेरै यति स्पेसल दही चिउरा गरिदिनु भयो। एकदमै रमाइलो पनि भयो। राति 10-11 बजीसम्म नाच्यौँ, रमाइलो गऱ्यौँ। तर मैले भ्लग चाहिँ बनाइनँ, म एक्लै थिएँ। अनि दिनभरि पकाउनु यताउति पकाउ थेकाउ गर्नु पऱ्यो होइन, खुवाउने घरमै गरिदिनु भएको थियो उहाँहरूले, हाम्रै घरमा हामीले घरमै नै गर्ने भनेको थिएँ। अनि त्यसपछि एक्कासी भएको थियो कि फेरि अघिल्लो दिन बल्ल भन्नुभयो हामी आउँछौँ दही चिउरा खुवाउने, हामी तिमीलाई हामी आउने हो भन्नुभएको थियो। अनि एक्कासी प्लान भयो नि त। अनि त्यही भएर हतार हतार त्यसको तयारी गर्दाखेरि मैले भ्लग चाहिँ गराइनँ। यस्तो गाह्रो भयो त्यो जिउ दुखेर हिजो मलाई दिनभरि त्यसको थकाइले। सो अब चाहिँ सो भ्लग हल्का फुल्का क्लिपहरू मात्रै यसो बनाएको छु, भ्लग बनाइन, गाह्रो पनि भइरहेको थियो। फेरि भ्लग बनाएपछि एडिटहरू गर्नुपर्छ, अनि फेरि मलाई कस्तो थकाइ लाएर मर्नुहुन्छ। अनि मेरो माइक चाहिँ राम्रो भएको भए, मेरो मोबाइलको माइक चलिरहेको भए चाहिँ म जसै भ्लग बनाउँथेँ, त्यो पनि थिएन। अनि त्यत्रो भ्लग गरेँ गरेँ लास्टमा आवाजै आएन भने मजा आउन्न नि त, भिडियो डिलिट गर्न फेरि झ्याउ हुन्छ। अनि त्यही भएर मैले भ्लग चाहिँ गरिनँ त्यो दिन। अनि तर टिकटकहरूमा अलिअलि क्लिप चाहिँ हालेको थिएँ, सो हेर्नु होला मेरो टिकटकमा गएर। अनि अब चाहिँ म मेरो बेबीको लागि त्यो गराउनु पऱ्यो कि दसमा काम रहेको रहेछ। मेरो 36 विक्स कम्प्लिट भयो, 37 लगाइसक्यो। अनि मलाई गाह्रो हुन्छ। अनि हाम्रो दिदीबहिनीहरूले भनेअनुसार मेरो छिट्टै बेबी आउँछ अरे, मलाई हेर्दाखेरि त्यस्तो देखिन्छ अरे कि त्यही वैशाख महिना त पुग्दै पुग्दैन, चैतमै बेबी आउँछ भनिराख्नुहुन्छ। त्यही भएर म पहिले रेडी भइसक्नु पऱ्यो। आज 13 गते भइसक्यो गाइस, 13 गते। अनि त्यही भएर म पहिले रेडी हुनु पऱ्यो। सो आज चाहिँ म त्यो बनाइहाल्छु भनेर भ्लग बनाउन रेडी भएको छु। अनि अब मेरो माइकले खै कति काम गर्छ, कतिको आवाज आउँछ त्यो पनि थाहा छैन। Let's make है, जस्तो हुन्छ त्यस्तै भिडियो बनाउँछु। अनि अब अर्को माइक फेरि किन्नु पर्यो भन्ने सोच्या हो, के हुन्छ हेरौँ है। ल गाइस let's go, बनाउनु पर्छ मेरो बेबीको लागि दसना।
सो गाइज यो चाहिँ हो सामान, यत्तिकै छ क्या यहाँ अस्तिको। यो चाहिँ हामीले मगाएको किड्स संसारबाट मगाएको सामान, यो चाहिँ बेबीको लागि हस्पिटल ब्यागमा राख्नको लागि मगाएको सामानहरू हो, जुन चाहिँ हामीले अझै युज बनाले अझै धोइधाइ केही पनि गरेको छैनौँ। अनि यो चाहिँ हो हाम्रो सुरुको दही चिउराको गिफ्टहरू हो सबै, यो पनि केही गरेको छैनौँ। सो यो बेबीको खोल चाहिँ यो हो, मैले अस्ति ल्याएको बजारबाट गाइज। उल्टो हो कि यो सुल्टो यस्तो कलरको छ, लाइट गएर फेरि कस्तो देखिएको छ्या, यस्तो छ अलि यस्तो यस्तो कलरको। अनि यहाँ मेरो भुन्टे सुतिरहेको छ, मेरो काली काली बुच्चा खनाउँदै सुत्छे। अनि यो यत्तिकै छ। अनि मैले तपाईँलाई यो देखाएको छैन, यो ट्याक्क लगाएर यस्तो पहिले थिएन नि, अहिले मैले बनाएको, कति राम्रो देखेको छ यो ट्याक्क लगाएर। यो चाहिँ मेरो बुढाको मेयर कपमा जितेकोवाला हो। अनि अरू अरू चाहिँ मेरो हो, के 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 को, यो पनि मेरो हो, यो पनि मेरो हो। ए काली काली नगर है। अनि यो चाहिँ मेरो बुढाको हो। अनि त्यहाँ चाहिँ मेरो मामु को आउनुभयो? सो गाइस त्यहाँ एकजना पाहुना नै मान्छे आउनु, त्यो खसी बाख्रा सोध्नको लागि आउनु भएको थियो। सो त्यही भएर मैले भिडियो बन्द गरेँ। अब चाहिँ यही हो, म चाहिँ काटकुट पार्नुपर्ने छ, ठुलो हो, दुइटालाई पुऱ्याउने हो, बनाऊँ है त, काट्छु। अनि डसना पनि देखाउँछु ल, मेरो बेबीको कति राम्रो सानो सानो डसना छ, कति क्युट क्युट छ।
लाइन गएर फेरि नि आज अन्धकार छ कि यहाँ, उठ्यो अँध्यारो भयो। आया चाहिँ कपासकै डसना बनाइदिएको के, दुईवटा हो सानो सानो, कत्रो देखेको भिडियोमा त भाइ, तर सानो सानो छ यो चाहिँ। यस एउटा डसनाको आधी आधी हो कि, दुईवटा साइज हो यसको, दुईवटा हो, दुईवटा। अस्ति नै खोल बनाउँछु भनेर निकालेर ओछ्यान राखेको राखेको छु। अनि त्यसपछि यसको लागि बनाउने हो गाइज, let's make. Guys होइन, यहाँ बस्दा बस्दै मलाई एउटा चिज दिमागमा के आयो भने नि, यो डसना भयो होइन ओछ्याउने, अनि त्यसपछि सास बढेर माइकमा आवाज पनि आउँछ या भन्दै कराइरहेको छु कि म। अनि यसको मसँग एक्स्ट्रा अलिकति लुगा पनि बचेछ, अनि म यसको यहीसँग म्याचिङ म्याचिङ ओछ्यानसँग म्याचिङ म्याचिङ टाइपको मेरो बेबीलाई लुगा पनि बनाइदिन्छु। मलाई फेरि सिलाउन पनि आउँछ नि गाइज, म एक्सपर्ट हो नि फेरि दिदी खतरा, हाहा म खतरा मामु हुन्छु कि, मलाई सब आउँछ भनेर म्याक्सिमम् चाहिँ जे दियो म इन्ट्रेस्ट गर्छु कि, धेरै चाहिँ यो पनि गरिहालौँ न, आँटिहालौँ न, सिकिहालौँ न होला टाइपको छु कि म। सो मलाई लुगा सिलाउन पनि आउँछ गाइस। सो म एउटा बेबीको लागि पनि बनाउँछु यसको, हेरौँ है कस्तो बन्छ, काटौँ पहिले। हे कस्तो एक्साइटेड भएर छु, वा हो मेरो बेबीले मैले बनाएको लुगा लाउँछ। मसँग यसको भित्री हाल्नको लागि कटनको कपडाहरू पनि छ कि, सो म त्यो युज गर्छु भित्रीको लागि। अनि हेरौँ कस्तो बन्छ गाइस, बन्छ कि बन्दैन हेरौँ पहिले, let's try है, let's try. हे हे भयो। अब कसरी गरामे यार, भिडियो पनि तनाव पो छ त हौ युट्युबर बन्न पनि। गला चाहिँ आया लेन्थमा 12 इन्ची, ओके 5मा। सो गाइज मैले चाहिँ कटिङ चाहिँ सकेँ, ढाड दुखेर मर्न लाग्यो यसो बस्दा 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 सक्दिनँ कि एकछिन बस्न पनि। हल्का फुल्का देखाउँछु ल। This is सुरुवाल, मैले त्यो सर्टवाला टाइपको बनाउँछु बटन लाउने भनेको थिएँ, अनि म त कस्तो सुट्दै सुट्दा मात्रै भोटवालामा काटेछु कि, अनि होस् केही हुन्न भनेर आखिरमा कति नै लाइन थियो र हुर्किहाल्छ आफूले, एक दुई त रहर मात्रै त हो नि आफूले बनाएको लगाइदिने। सो this is for सुरुवाल, यसलाई यसरी जोडेर गराउनु पर्छ, अनि अर्को पल्ला जोडेर यहाँ चाहिँ बेल्ट हाल्नुपर्छ तुना लगाउने। अनि त्यसपछि अर्को चाहिँ भोटो। तर यो भित्रीवाला कपडै कति राम्रो देखिएछ है कलर त यो ऊभन्दा, तर म अगाडिभित्रबाट पनि बाहिरबाट पनि दुइटै तरिकाले लाउन मिल्ने टाइपको बनाउँछु म, त्यसपछि सजिलो हुन्छ दुइटै कि भित्रबाट उल्टो लाइन हुने सुल्टो लाइन होइन, कपाल पनि धागो धागो त्यस्तो लाइन मिल्ने खालको डिजाइनमा बनाउँछु मेरो बेबीको लागि भोटी। तर अब आज 6 बज्न लागिसक्यो, बेलुका 5:30 भइसक्यो। सो म आज सिलाउँदिनँ, भोलि सिलाउँछु, अनि भिडियो पनि म भोलि नै कन्टिन्यू गर्छु गाई। खाना पनि पकाउनु जानुपर्छ। अब पछिको 15-20 दिन त मलाई कसैले पकाएर ल खा भनेर दिने हुन्थ्यो जस्तो भन्छ हुन्छ, तर के गर्नु है, आफूले खाना भए पनि आफूले पकाउनु पर्ने हुन्छ गाइस। सो अब यो भोलिभन्दा नि यही भ्लगमा फेरि कन्टिन्यू नै हुन्छ, भोलि म यसमा कन्टिन्यू गर्छु है त सिलाएर। डसनाको खोल भन्यो, अब बनाउँछु यो चिज। यसको भित्र बमै त छैन होला नि, Hello guys, welcome to my vlog. म योभन्दा बढी केही नभने भ्लग स्टार्ट गर्छु है। एक्कासी मेरो घरमा यो दुईवटा सामान आइपुग्यो। मैले त्यो भिडियो चाहिँ बनाउन पाइनँ। घनश्याम र ए हल्का छ यो घनश्याम र अर्को एकजना साथीले ल्याइदिएको दुईजनाले। यो के होला त? म सदमामा छु। यो खोलेर हेरौँ है, मलाई कस्तो हेर्न मलाई भिडियो नबनाएर बसेको मान्छे म भिडियो बनाउन लाग्छु। मम्मी र म त हेरे हेरेँ यहाँतिर सामान के होला त? हे भगवान्, यो ऊ त्यो हो क्या हो, बेबीको त्यो हो क्या, डस्ना जस्तो लाग्यो मलाई कि के हो यो? यो घनश्यामको नाममा आएको अनलाइन सपिङ बेबी बेडिङ हो यो। अनि यो पनि बेबी बेडिङ दुइटा छ त। लौ गाइस, मेरो चाहिँ मैले के गराउनु लाग्थेँ अरे, बेबीको त्यो लुगा बनाउनु लाग्थेँ होइन, त्यो लुगा मैले बनाइसकेँ। अनि ए काली चोट लाग्छ त्यसो नगर, उसलाई नै आउनु पर्यो फेरि भिडियोमा, उसलाई नै आउनु पर्यो फेरि भिडियोमा आउनु पर्यो। लु हेलो भन्दै, हेलो हेलो भन्दै। अनि म तपाईँलाई त्यो देखाउनेवाला के थिएँ, सुत्या थिएँ एकछिन, एक्कासी फोन आयो, म घर आउनु लाग्छु है भनेर मेरो साथी फोन आयो। ल आउन त भनेको, घरमा के आइपुग्यो थाहा छ गाइस, म देखाउँछु ल, नगर नि बाबु नचल। यति धेरै सामान, म अब पागल होइन, म कोमामा जान लागिसकेँ गाइस, कोमामा। भगवान्ले मेरो पछि हेर्नु यहाँ। गाइस मलाई फोन आइरह, मलाई जहाँसम्म लाग्छ यो आलीको काम हो यो सामान पठाउने, त्यसले मलाई फोन गरिरहेको छ। अनि म उठाउँदा उठ्दै भयो कट्यो, म फेरि फोन गर्छु है के भन्नु। म त साँच्चीकै सिरियसली कि म केही बोल्नै नसक्ने भइसकेँ। भगवान्, अलिक घाममा बस्नु पऱ्यो, सबैलाई रुगा लाखा, रुगा सरेर हैरान होला फेरि यार।
हेलो,
हेलो,
केमा छस्?
सदमामा छु, सदमाबाट निस्किँदैछु अब।
फेरि किन?
तेरै काम त होला के रे?
त्यो सामान पुरै छ किन हेरेस् त?
अब म खोल्न पनि सकेको छैन, धेरै सक्ट भएर बोल्न नि सकेको छैन। म बसेको थिएँ, पोको बोकेर बसेको बसैछु।
मलाई कस्तो राम्रो लाग्यो दिदी, त्यो अनलाइनमा देखाएको थिएँ, यस्तो राम्रो लाग्यो, यस्तो राम्रो लाग्यो।
यहाँ मलाई यति गाली गरेर राख्नु भएको नि, घरमा कुरै नगर्ने।
किन गाली गर्ने हो र आन्टीको तर्फबाट?
त्यत्रो त्यत्रो साथीलाई त्यत्रो भगवान् त्यत्रो त्यत्रो गिफ्ट ल्याउने, त्यो साथीले त्यत्रो त्यत्रो दिने भन्दै गाली गरेको थिएँ। मैले कहिले दिने हो भने गाली गरे गरी हुन्छ यहाँ मलाई।
मेरो छोराछोरी छ त्यसकै।
भगवान् साँच्ची यार, यो त अलि अलि भइगयो यार, आफ्नो छोराछोरीको लागि पनि बचाए यार, सबै तैँले मेरै छोराछोरीमा सक्ने भइस्।
कहाँ एउटा यो त सकेको छु, अरू के सकेको छु र?
भगवान् साँच्ची भनेको के, म त
नै त्यो
के बोलम के बोलम के भनम के गरम, त्यो खोलम कि नखोलम भन्ने भएको छु यहाँ।
खोलेर हेर त, ड्यामेज छ कि छैन त्यो मेरो। मैले एक कति भयो, 2 हप्ता अगाडि अर्डर गरेँ, बल्ल आज आएको थियो।
अनि त्यसको प्राइस 9750 लेखेको छ। पागल, त्यत्रो खर्च गर्नु जरुरी थियो तँलाई?
नै त्यो सबै सेट थियो क्या, कस्तो मन परेको थियो मलाई।
अनि मन पराएको थियो भन्दा पागल नि, त्यत्रो खर्च गर्नुपर्छ त माडे नि भएको छिस् त।
बाबु, मेरो बाबुलाई बच्चालाई
एकदम पुरै त्यो व्यापारी भएको छु, पैसा कमाएको छु भन्दैमा तर सक्न पर्ने तँलाई।
तँलाई के त्यो बेबीलाई हो, कस्तो हो र?
बेबीलाई भए पनि त यार त्यत्रो मैलाई अप्ठ्यारो लाग्ने गरी यार। म त सुरुमा के रहेछ, सुरुमा
मैले मात्र होइन के, तेरो ज्वाइँले र मैले हो।
ज्वाइँले र तैँले भए एउटै त हो नि, त भन्नु र ज्वाइँ भन्नु एउटै होइन, मेरो लागि त दुइटै उही त बराबर त के अरे यार।
मैले त्यतिकै हेरिराखेँ दुईजनाले, कस्तो मन पर्यो यार, मगाम क्या नि छोलाई भनेर, मगाउनु मगाउनु भन्यो। अन्त म पनि जोसिएँ कि त पनि मगाएको कि।
भगवान्, म त होइन। अनि सुरुमा यसरी खोलौँ कि जस्तो लाग्यो, अनि पछि हेरेँ त्यो घनश्यामको नाममा आएको थियो, अनि घनश्यामले त अर्डर पिकअप गर्न सजिलो हुन्छ भनेर होला भन्ने जस्तो लाग्यो। म 100% त्यो देख्ने बित्तिकै त्यो आलेकै हो भन्ने थियो कि मेरो दिमागमै थियो।
त्यो मलाई खोलेर देखा यस्तो कस्तो छ, मलाई यस्तो हेर्न मन लाग्यो।
अनि त्यो हेर्छु COD 9750 लेखेको छ। हे भगवान्, मैले मम्मीलाई भने मम्मी त 10,000 छ भने, भगवान्ले मलाई गाली गरेर सक्नु भएको सबले। सो गाइज, म चाहिँ आइसकेँ सामान लिएर। त टाउको राम्रोसँग देखेको छैन, सामान धेरै ठुलो भएर। अनि यो सामान देखाउनुभन्दा पहिले चाहिँ म तपाईँलाई देखाउँछु। मलाई यो भिडियो बनाइरहेको थिएँ नि त होइन, मैले बेबीको लागि लुगा बनाउने भनेर। सो त्यो चाहिँ मेरो कम्प्लिट भइसक्यो। पहिले म त्यो देखाउँछु अनि बल्ल यो नयाँ सामान अनबक्सिङ गरौँ है। यो हो गाइज, हिही कति क्युट छ नि यो फोटो। अनि त्यसपछि मैले अर्को बनाएँ, सुरुवाल, यो सुरुवाल यो चाहिँ मैले ठुलो बनाइदिएको किनकि भित्रबाट डाइपरहरू लाउनुपर्छ अनि भक्क हुन्छ अनि ऱ्यासेसहरू हुन्छ नि त धेरै टाइट भयो भने, त्यही भएर यो सुरुवाल ठुलो बनाइदिएको। अनि यो चाहिँ हो क्युट क्युट बेब, बेब कति राम्रो देखिन्छ है। अनि त्यसपछि यो भइसक्यो। अनि मैले बनाउने भनेको थिएँ उसको डसनाको खोल होइन, अनि त्यो डसना पनि रेडी छ गाइस। देखिया छ कि देखिया छैन थाहा छैन, ट्याक्क म्याचिङ म्याचिङ सबै यो ओछ्यान अनि यो सुरुवाल भोटे अनि यो बेब म्याचिङ म्याचिङ। यसलाई साइड लगाइदिउँ। अनि साइड लगाइसकेपछि यता छेउमा कुर्नमा राखिदिनु। अब पालो यो सामानको कहानी पनि लम्बा चौडा छ। कहाँबाट खोल्ने कहाँबाट नखोल्ने यत्रो प्लिज यो सामान खोल्नुभन्दा पहिले म के भन्न चाहन्छु नि, प्लिज यत्रो खर्च गरेर यत्रो दुःख गरेर प्लिज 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 यत्रो नपठाइदिनु कसैले पनि होइन। माया गरेर दिनुहुन्छ होइन, त्यो छुट्टै कुरा हो, माया गरेर साथीहरूले दिने। अब ठिक्क ठिक्कको अब हुन्छ नि आफूलाई रहर लागे जस्तो दिए त ठिकै हो। यत्रो एक्सपेन्सिभ एक्सपेन्सिभ गिफ्ट त प्लिज कसैले पनि नदिनु होला है, कस्तो आफैलाई अड लाग्ने जस्तो कि। अनि यो आलेको काम हो भन्ने मलाई 100% थाहा। त्यसलाई त मलाई राम्रोसँग भेटेपछि गाली पनि गर्नु छ, यत्रो गरेको गरेको छ, त्यसलाई कति रहर लागेको, बरु छिटो छिटो बिहे गरेर आफै नानी पाए तैँले अब आफ्नै रहर पुरा गर्नलाई। सो यहाँबाट खोलौँ नि पहिले। मेरो बुढा फेरि लास्टै बिरामी हुनुभयो बिचरा, बाहिर नि ज्वरो आएर टाइफाइड भएर खोकेको खोके हुनुहुन्छ। अनि तपाईँ यसो गर्नु नि त, यहाँ बसेर मलाई यो हेल्प मात्र गर्नु नि त है। यहाँ बस्नु कि के हुनु, यहाँ बसेर देखिँदैन। त्यो क्यामेरामा हेर्नु त देखेको छु कि म देखेको छु नि। मैले पारेँ ऐनामा देखिँदो रहेछ। अनि त्यसपछि यहाँबाट खोलौँ। मेरो बुढालाई लास्टै गाह्रो भयो कि आज बिरामी भएर बिचरा, अनि त्यही भएर नो रियाक्सन, म खोल्छु, मेरो बुढाले हेल्प गर्नुहुन्छ। खोलौँ है, कताले खोल्ने बुढा यो के हो यो? यो खोल्दिनँ, म खोल्छु है। तर मैले यो यसो बाहिरबाट हेरेर गेस गरेर मैले टिकटकमा सर्च गरेर हेर्छु कि पक्कै पनि त्यही हो जस्तो लागिरहेको मेरो विचारमा, पक्कै पनि हो, स्योर हो। वाउ, कसरी ए भाँचेछ क्या यहाँ त यार, यो त फोल्ड गर्दाखेरि यो भाँचेछ अलिकति, भाँचेछ भन्दा नि त्यो उ के बाङ्गे त्यो फोल्ड गरेको भएर। यो सबै खोल्नु पर्ने होला नि, बल्ल सेट मिल्ने होला नि यो त। खोल्यो, आमामामा कति भारी छ, पुरै ओछ्यान नै छ त यार यो त। सिरक हो कि उति हो यो, ओछ्याउने हो कि? कति धेरै छ यहाँ त सामान। यो पनि यहाँ पनि
यो काट्ने के हो?
यो झोला काम लाग्छ र के काम लाग्छ र, फोहोर फाल्ने काम लाग्छ यो। यहाँ त्यही भएर काट्दैन यसरी। मम्मी हुनुहुन्छ र त्यहाँ? यो पनि ओछ्यान हो। अब यो त टुक्रा टाक्री त जोड्नै आउँदैन होला हौ म त। यो ऊ होला, युरिन होला, युरिन म्याटवाला टाइपको, युरिन लिकेज नहुने। What is this? म पत्ता लगाउनै सकिनँ यार। यो त पिलो जस्तो छ नि फेरि। यो त ब्रेस्ट फिडिङवाला पिलो होइन र के हो यो? म कन्फ्युज भइसक्यो, सबै निकालौँ भने।
यो फेरि के हो त? छाम्नु त
खोइ त।
यो त ऊ त चिनी जस्तो छ है। ए तोरीको सिरानी। तपाईँ सानो सुत्नु तोरीको सिरानीमा सुत्नु भएन? म त सानो तोरीको सिरानी, मेरो पनि भाइको थियो, मेरो थियो। तोरीको सिरानीमा सुताउने भन्छन् नि त नानीहरूलाई। तोरीको सिरानी अघि नै थियो हो। मैले टिकटकमा पत्ता लगाइसकेँ त्यो खोले, त्यही हो थाहा पाएँ। यो हेरेर चिनेँ मैले। लु पिलो कति राम्रो पिलो, हेड सेपिङ पिलो हो नि यो, बेला सुताउने पिलो। क्राउनलाई यसरी यसरी सुत्ने नगरौँ, मेरो टाउको गन्दा होला बरु। वा कुसन, बेबीलाई कुसन यो पनि। वे बेबीलाई उ त्यो तकिया मादलवाला कुसन। यहाँ नअट्ने भयो सामान त। आमामामा, यो पनि कुसन, यो पनि कुसन छ यहाँ पनि। वाउ, मैले पत्ता लगाइसकेँ। यो बेला यस्तो बनाउने बुढा थाहा पाइसकेँ। यो हटाउनु त, उयो पारि हटाउनु त। यो यस्तो, यसलाई यस्तो होइन, त्यो तार हल्लाको हल्लै गऱ्यो मैले फेरि चाहिँ। अनि त्यसपछि यसलाई यसरी तान्ने, यसरी तान्ने,
यहाँ सुताउने।
अझै तान्ने, अझै तान्ने। अब कत्रो आफूले बनाउने त्यो अनुसार। अनि यसलाई यहाँ बाँध्ने। ल यो भयो। अनि त्यसपछि हो यो यस्तो पिलो लगाइदिने, यो पिलो। अनि त्यसपछि यो युरिन म्याट हो, यत्तिकै ओछ्याउन मिल्छ नि त यो त, माथिबाट एक्स्ट्रा युजहरू गर्नलाई हो। अब यो सानो सानो पिलोहरू भयो। अनि त्यसपछि यो कुसन यसरी साइडमा लगाइदिने, यसरी कुसन बेबीलाई।
यो चाहिँ के हो त?
अनि यो यस्तो यस्तो यो बेबीले हेरिरहेको छ नि त, खेल्छ नि त, यसरी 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 यहाँ लगाइदिने, अड्डाइदिने यहाँ। अनि त्यसपछि अनि यो
जुन लगाइदिने।
अनि यसरी झुल्ले लगाइदिने हो यो। वा कस्तो राम्रो छ है बुढा। यो यसरी हो कि यो
यहाँनिर के भएको छ?
कि त्यो गरेर बेन्ड भएछ कि है। यो यस्तो हो, यो यसरी झुल्लाइदिने। अनि त्यसपछि अरू जुन कुसनहरू राख्दै पनि भयो बेबीलाई। कति धेरै छ कुसनहरू,
कति धेरै भयो त है सामान।
यति धेरै। अहिले त मलाई हामीले त सामानै नकिने हुन्थ्यो जस्तो फिल भइरह। त्यो छ र दही चिउराको पनि यति धेरै छ नि त कपडाहरू, यताउति सामान कति धेरै छ।
के के छ यहाँ, के
अनि तोरीको सिरानी लगाइदिने भयो, तोरीको सिरानी बेबीलाई। अनि यस्तो गर्दा पनि त हुन्छ नि त यो त। जस्तो अब हामी यताउति यसो बाहिर काहीँ काम गर्दैछौँ भने यसरी फोल्ड गरेर लगाइदिने, घुमाएर खस्दैन नि त बेबी। अनि नभए त यसलाई खुल्ला नै राखेर ठुलो बनाउन मिल्छ नि त, ओछ्यान त यस्तो त ठुलो त ठुलै हुन्छ नि त यो त है। ट्याक्क यो कुसन भयो, यो तोरीको सिरानी बेबीलाई। अनि यो पनि कुसन, अनि बेबीलाई यो पनि कुसन, यसरी कुसन कति धेरै छ कुसन त, जुन लगाइदिनु भयो यो वाला कुसन। अनि त्यसपछि यो उ त्योहरू अर्को एक्स्ट्रा ओछ्याउने। अनि त्यसपछि यो चाहिँ युरिन ओछ्याइदिने, माथि युरिन लिक हुँदा भित्र प्लास्टिक भएकोवाला यो चाहिँ। अनि त्यसपछि यो चाहिँ ब्ल्याङ्केट, फेरि लाइट हल्लाइहालेँ मैले। अनि यो चाहिँ ब्ल्याङ्केट होला, डस्नै हो, यो पनि डस्नै हो बुढा।
दस नै हो। ब्ल्याङ्केट।
यसरी सिलाएको त डस्नै हुन्छ, डस्नै एक्स्ट्रा। यो अलिक ठुलो साइजमा, यो चाहिँ यो अलिक सानो हुँदाखेरि, यो अलिक ठुलो हुँदाखेरि, अनि यो अलि अझै ठुलो। कति राम्रो है सेट पुरै। Thank you so much आले यत्रो गिफ्टको लागि। तर मलाई त गाली गर्न मन लाग्छ किन यत्रो खर्च गरेको भनेर। गधा नि त्यत्रो खर्च गर्नुपर्छ त। यो पनि ओछ्याउँदा नि हुन्छ, ओढाउँदा नि हुन्छ, दुइटै फाइबरको हो नि त। फाइबरको त डस्ना नि हुन्छ, ऊ पनि हुन्छ। आमामामा मेरो बेबीले कहिलेसम्म उ गर्ने। म त मेरो फर्स्ट सेकेन्ड थर्ड बेबीसम्मलाई यही जतन गरेर एलिना आन्टीले दिएको भनेर सबै यही युज गराइदिने म त मेरो बेबीहरूलाई। वाउ, मलाई कस्तो राम्रो लाग्यो सबै चिज यार, लास्टै राम्रो छ। तर प्लिज म फेरि पनि भन्छु, प्लिज यस्तो एक्सपेन्सिभ एक्सपेन्सिभ गिफ्टहरू त मलाई लास्टै अड लाग्छ, सिरियसली भनेको कि मलाई एकदम कस्तो अड अड कस्तो लाग्छ कि यत्रो एक्सपेन्सिभ गिफ्टहरू कसरी दिनु हो भने। होइन, माया गरेर दिनु ठिकै छ, तपाईँहरूको इच्छा हो नि, माया गरेर दिने हो, तर एकदमै टु मच एक्सपेन्सिभ अप्ठ्यारै लाग्ने गर्छ। प्लिज मेरा प्यारा साथीभाइहरू है, अब कि त बिहे व्रतबन्ध यस्तो न्वारन पास्नीको अकेजनमा दिनु छुट्टै हो, यो टाइम टु टाइम मलाई सख दिनको लागि यत्रो गिफ्ट बेला बेलामा त नपठाइदिनुहोस्। ए यो पनि उ त्यो हो कि बुढा, यो ब्रेस्ट फिडिङवाला उ त्यो हो कि, मैले थाहा पाएँ हो कि यसरी बेबीलाई राखेर ब्रेस्ट फिडिङ गर्नेवाला हो कि यो। यसरी यहाँ राख्छन् अनि बेबीलाई यसरी सुताउने, यहाँ यसरी ब्रेस्ट फिड गर्नेवाला हो त्यो कि। मलाई जहाँसम्म लाग्छ त्यही हो है, एउटा पिलो पनि ब्रेस्ट फिड।
कता राख्ने हो?
मम्मीलाई पनि देखाउनु पर्यो गाइस। ल अब म आजको भिडियो यहाँ एन्ड गरौँ, धेरै लामो भयो। म वास्तवमा बेबीको डसनाहरू बेबीको कपडाहरू सिलाउँछु आफ्नै हातले, अनि त्यसको भिडियो चाहिँ बनाउँछु भन्ने सोचेको थिएँ। एक्कासी बिचमा यो आइपुग्यो सामान, सो मलाई यो पनि देखाउन मन लागिहालेर मैले भिडियो यहाँ कन्टिन्यू गरेँ गाइस। भिडियो हेरिदिनु भएको thank you so much. यस्तै गरी माया सपोर्ट गरिदिइराख्नु होला। LORD subscribe, bye.